नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई समस्त दर्शकलाई हार्दिक स्वागत छ। आज मुलुक अत्यन्तै कठिन मोडमा छ। निकासका लागि कुनै पनि बिन्दु भेटिएको छैन। वर्षौंदेखि सडक तातेको छ। गएको भदौ 23 र 24 गतेको सडक आन्दोलन र त्यसपछिको विध्वंस र वितण्डा हेर्ने हो भने त नेपालको इतिहासमा सायदै यस्तो सडक आन्दोलन भएको थियो। त्यसपछि भएको सडक आन्दोलनले पनि कुनै निष्कर्ष दिन सकेको जस्तो देखिँदैन। न दलहरू यो सरकारप्रति विश्वस्त छन्, न नयाँ भनिएका दलहरू पुराना दलप्रति विश्वस्त छन्। आज मुलुक मियो बिनाको दाइँ जस्तो भइरहेको छ। न कसैले सुशीला कार्कीलाई मियो मान्छन्, न कसैले सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस र त्यसको नेतृत्वलाई मियो मान्छन्, न देशको सबैभन्दा ठुलो दल वामपन्थी दल नेकपा एमालेलाई कसैले मियो मान्छन्, न त 10 वर्ष यो देशको मुहार फेर्नका लागि हिंसात्मक द्वन्द्व गरेका प्रचण्डलाई कसैले नेता मान्छन्, न अहिले यी कोही पनि भएनन् भनेर नयाँ परीक्षणका लागि आएका रवि लामिछानेदेखि बालेन शाहहरूलाई न कसैले यो मुलुकको मियो मान्छन्। को हो त मुलुकको मियो? के गरेपछि मुलुक स्थिर र स्थायित्व अवस्थामा आउँछ? अहिले पछिल्ला परिदृश्य हेर्ने हो भने पुराना दलहरू रक्षात्मक अवस्थामा पुगेको जस्तो देखिन्छ। यद्यपि नयाँ दलहरूको पनि भाग्य भविष्य के हो, सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकले नेता बनाएकै भरमा नेता भइन्छ कि भइँदैन। मध्यरातमा रवि र बालेनहरू एक ठाउँमा आएर उभिएको समाचार सार्वजनिक भएसँगै फेरि राजनीतिक वृत्तमा एउटा नयाँ तरङ्ग पैदा भएको छ। राजा ज्ञानेन्द्र यही बेला छिमेकी मुलुक भारतमा हुनुहुन्छ। राज संस्था पुनर्स्थापनाका लागि भ्यागुताको धार्नी कहिले पुग्ने हो? विभिन्न झुन्डहरू राज संस्था पुनर्स्थापनाको कुरा गर्छन्। साँच्चीकै भूराजनीति पनि त्यतै जाँदैछ भनिन्छ। कसरी हुन्छ त नेपालमा राज संस्था पुनर्स्थापना? के दुर्गा प्रसाईले भनेको जस्तो जनमत सङ्ग्रह हो? होइन भने आन्दोलन कसरी हुन्छ र चुनावबाट कसरी आउँछन् राजा? कुन बिन्दुबाट नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ? यही कुराको वकालत गर्दै निरन्तर आन्दोलनमा रहेका देशभक्त गठबन्धनका प्रवक्ता मिक्तक लिम्बू आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मिक्तक लिम्बूलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
आभार व्यक्त गर्छु सुरेश सर।
मैले अहिले केही राजनीतिक खिचडी, पृष्ठभूमि सबै तपाईँको अगाडि छर्लङ्गै पारेँ। तपाईँहरू नेपाल देशभक्त गठबन्धन बनाएर अगाडि बढिराख्नु भएको छ। नेपाल देशभक्त गठबन्धनले अहिलेको बदलिदो परिस्थितिलाई, अहिलेको बदलिदो अवस्थालाई विभिन्न किसिमका राजनीतिक दाउपेचहरू यहाँ देखिएका छन्। तपाईँहरूको मूल मकसद भनेको हिन्दू राष्ट्र स्थापना र राष्ट्र संस्था पुनर्स्थापना। यो परिप्रेक्ष्यमा यो पछिल्लो राजनीतिक जोड घटाउ राजनीतिक तरङ्गलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात
धेरै धन्यवाद उमेश सर, यो महत्त्वपूर्ण समय दिइराख्नु भएको छ हामीलाई, आफ्नो कुराहरू राख्ने अभिव्यक्ति मौका दिइरहनु भएको छ, कुरा दिइराख्नु भएको छ यहाँले, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। वास्तवमा देश अत्यन्तै कठिन मोडमा छ भन्ने कुरा त सर्वविदितै छ। नेपाल देशभक्त गठबन्धनले डे वानदेखि नै आफ्नो स्पष्ट विचारहरू अगाडि सारेको छ। नेपाल अब उपरान्त जल्नु हुँदैन भन्ने हाम्रो प्रमुख हाम्रो माग हो। किनभने नेपाल माओवादी आन्दोलनमा 10 वर्ष जल्यो, लगभग खर्बौँको क्षति भएको छ, हजारौँ जनताको बलिदान भयो र अहिले आएर फेरि जेनजी आन्दोलनले चाहिँ तपाईँको लगभग 72 घन्टामा, लगभग 48 घन्टामा तपाईँको 4 खरबभन्दा धेरै देशको सम्पत्ति नष्ट भएको छ, भौतिक संरचना जलेका छन्। त्यसैले नेपाल देशभक्त गठबन्धनले डे वानदेखि नै अब स्पष्ट विचार के राखेको छ त भन्दा यो किन भयो भन्दाखेरि अहिलेसम्म नेपालमा नेताहरूले अवलम्बन गरेको निषेधको राजनीति नै प्रमुख कारण हो। त्यसैले अब सबै नेपालीलाई समेट्ने गरी जहाँ चाहिँ लोकतान्त्रिक पार्टीका नेताहरूको पनि डिमान्ड पुरा होस् र नेपालमा यो देशको 250 वर्षको विरासत बोकेको राज संस्थाको पनि स्थान होस्, त्यसको निम्ति नेपाल देशभक्त गठबन्धनले बडो जोरका साथ आम नेपाली माझ अब एउटै मात्रै फर्मुला भनेको संविधान परिमार्जन सभा गठन गर्ने र राजा सहितको नयाँ राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्न सकियो भने मात्रै त्यो स्थायित्व हुन्छ, राजनीतिक रूपमा त्यो स्थायित्व हुन्छ, शान्ति हुन्छ, अनि मात्रै देशले राइट ट्र्याक लिन्छ भन्ने कुरामा चाहिँ हामी कटिबद्ध छौँ। मिसजी
तपाईँहरू कटिबद्ध हुनुहुन्छ, देशभक्त गठबन्धन, नेपाल देशभक्त गठबन्धन कटिबद्ध छ।
हो,
तर यो कुराहरूले पनि मनन गर्नु पर्यो।
डिफिनेटली
तपाईँहरूको देशभक्त गठबन्धनको हिस्सा कति छ यो मुलुकमा? यो मुलुकमा तपाईँहरूको प्रभाव कति छ? तपाईँले भनेको कुरा कतिले सुन्ने? यो त तपाईँहरूको कुरा भयो क्या। यहाँ त थुप्रै स्टेक होल्डरहरू छन् नि, थुप्रै समूहहरू छन् नि, ती समूहहरूलाई तपाईँहरूको कुरा मान्ने चाहिँ कसरी बनाउनुहुन्छ तपाईँहरू?
जस्तो अहिले हामीले चाँडै नै पत्रकार सम्मेलन गर्ने र आफ्नो कुरा सार्वजनिक गर्ने कुरा पनि गरिराखेकै थियौँ, तर बिचमा यो आन्दोलन यता त्यता भएको कारणले हामी बृहत रूपमा छलफल गरिराखेको छौँ होइन। अलिकति समय मिल्ने बित्तिकै हामी बृहत रूपमा पत्रकार सम्मेलन मार्फत अगाडि पनि आउँछौँ, नम्बर 1। र अहिले हामी सबैले महसुस गर्नुपर्ने कुरा के हो जस्तो लाग्छ भने विशेष गरेर चाहिँ अब यो नेपालको राजनीतिक यो क्षेत्रमा, यो फिल्डमा राज संस्था चाहने शक्तिहरू धेरै हुनुहुन्छ। हेर्नुहोस्, राज संस्था स्थापित गर्नुपर्छ भनेरै तपाईँको राजनीतिक दल निर्माण गरेर अगाडि आएका शक्तिहरू पनि हुनुहुन्छ, कोही अभियन्ता साथीहरू हुनुहुन्छ, हामी स्वयं पनि अभियानमा लागेका छौँ। त दुर्भाग्य के भइराखेको छ भन्दाखेरि राज संस्था चाहने शक्तिहरू एक ठाउँमा आउन सकिराखेको छैन। हेर्नुहोस्, मलाई यो अचम्म लागिराखेको छ। अब यो सबै राज संस्था चाहने शक्तिहरूलाई चाहिँ एउटै झन्डा मुनि कसरी ल्याउने त? त्यो सूत्रको खोजी पनि हो देशभक्त गठबन्धनको उद्देश्य भनेको चाहिँ। त्यसैले हामीलाई के लागेको छ त भन्दा अहिले मानिलिउँ नेपालमा राज संस्था चाहने शक्तिहरू धेरै छन् हेर्नुहोस्, तर झुन्ड झुन्ड छन्। अब अलिकति संस्थागत रूपमा, सङ्गठनात्मक रूपमा अलिक शक्तिशाली देखेको राप्रपा होइन, त्यसपछि राप्रपा नेपाल, केशरबहादुर विष्ट दाईहरू, पछिल्लो चरणमा दुर्गा प्रसाद दाईहरू र नेपाल देशभक्त गठबन्धन पनि छ। तर हामी बिचमा चाहिँ एकताको सूत्रमा बाँध्ने रसायन के छ भन्ने खोजी हो यो। र म तपाईँको लोकप्रिय च्यानल चुरो कुरोको चुरो बहसबाट, उमेशजीको चुरो कुरोको चुरो बहसबाट म सबै देशभक्त साथीहरूलाई, विशेषतः राज संस्था चाहने शक्तिहरूलाई चाहिँ म विनम्रतापूर्वक बडो हार्दिकताका साथ अपिल गर्न चाहन्छु। हामी साँच्चै नै राज संस्थाप्रति इमान्दार हो भने हामी झुन्ड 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 भएर हिँड्नुको कुनै औचित्य छैन। हेर्नुहोस्, अब हामी कुनै पनि एङ्गलबाट एक ठाउँमा आउनै पर्छ। हेर्नुहोस्, र हाम्रो नेपाल देशभक्त गठबन्धनले के गरेको छ त भन्दा मानिलिउँ म नेपाल लिम्बुवान ब्रदरहुडको अध्यक्ष, म एउटा सदस्य हो। त्यसपछि हाम्रो अत्यन्तै जुझारु हाम्रो देशभक्त नेता हुनुहुन्छ हाम्रो मनमोहन शमशेर जबराजी, उहाँको पनि छुट्टै पार्टी छ, उहाँ पनि एउटा सदस्य हो। अब राप्रपा पनि एउटा सदस्य हुनपर्छ, कमल थापा दाजुको नेतृत्वमा रहेको राप्रपा नेपाल पनि एउटा सदस्यता हुनुपर्छ, दुर्गा प्रसाई दाईको अभियान पनि एउटा सदस्य हुनुपर्छ, केशर बहादुर विष्ट दाईको अभियान पनि त्यहाँ सदस्य रूपमा आउनुपर्छ र सबै बसेर चाहिँ सर्वसम्मत ढङ्गबाट सामूहिक निर्णय र एकल नेतृत्वको माध्यमबाट हामी एउटा नेतृत्व छान्छौँ। हेर्नुहोस्, छान्नुपर्छ। हेर्नुहोस्, र सो नेतृत्वको अगुवाईमा देशभक्तिपूर्ण आन्दोलन अगाडि बढ्छ।
अनि यो बेला त फेरि अरू पार्टीहरू त निषेध हुने भए। अब तपाईँले भनेको कुरा हुन कति सम्भव छ? मिक्तक लिम्बूले मनको लड्डु घिउसँग त कपलकै खानुभयो, यो होला नहोला भन्ने आश नगरौँ, हुने नै आशा गरौँ, निराशामा नजाउँ। राजनीतिमा असम्भव भन्ने कुरा के पनि हुँदैन, तपाईँहरूले सम्भव गरेर देखाउन सक्नुहुन्छ। तपाईँले जो जसको नाम लिनुभयो, जुन जुन समूहलाई तपाईँले समेटेर एउटा गठबन्धन गराउने र राज संस्था पुनर्स्थापित गर्ने तपाईँले जुन उद्देश्य र सपना देख्नु भएको छ, त्यसपछि यसको विपक्षमा पनि त अरू छन्। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी सहितको 12 बुँदे समझदारीपछि 72को संविधान हुँदै यहाँसम्म आउँदा परिवर्तन गरेर हामीले ल्याएको परिवर्तन, 17,000 मरेर ल्याएको परिवर्तन, 19 दिनको जनआन्दोलनमा 19 जना मरेर ल्याएको परिवर्तन भन्नेहरू पनि छन्। त्यो शक्ति त फेरि तपाईँले अहिले राज संस्था निषेध हुँदा यो अवस्था आयो भने जस्तो त्यो शक्ति त निषेधित हुने पनि त तपाईँले यता छुट्टै समूह बनाउनु भयो भने।
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो उमेश सर। वास्तवमा हामीले यसलाई अत्यन्तै मिहिन ढङ्गबाट विश्लेषण गरेका छौँ। हेर्नुहोस्, त्यसैले मैले भनेको सम्पूर्ण देशभक्तहरू एक ठाउँमा आउने माध्यम के त भन्दा हो
देशभक्तको कसी के त? देश कोही छ, कोही होइन, कोही अराष्ट्रिय मान्छे छ यो देशमा? यही देशमा जन्मेको छ, यही देशको नागरिकता छ, यही देशको टोपी लाउँछ, यही देशको भाषा बोल्छ, यही देशको अनाज खान्छ, अनि देशलाई म माया गर्दैन, म अराष्ट्रिय हुँ भनेर कोही भन्न सक्छ? तपाईँले देशभक्त भन्नुभएको छ नि, सबै देशभक्त नि, 3 करोड नेपाली देशभक्त
अनि देशभक्त अफकोर्स इन अ सेन्स। अब यो जस्तो अब नेपाल अहिले जलेको अवस्था छ हेर्नुहोस्, बिल्कुल अघि तपाईँले सुरुमै भन्नुभयो नेपाल अहिले वास्तवमा सरकारविहीन अवस्थामा छ, नेपालको नेतृत्वविहीन अवस्था छ अहिले।
हो।
त्यसैले हामीले प्रारम्भदेखि नै के भनिराखेको छौँ त भन्दा अब यो देशलाई सेफ ल्यान्डिङ कसरी गर्ने हेर्नुहोस्। त्यसले गर्दाखेरि अब कुनै एउटा अमुक पार्टीको झन्डामुनि वा अमुक पार्टीको ब्यानरमा सबै जान सक्दैनन् हेर्नुहोस्। मानिलिउँ राप्रपाको एउटा ब्यानरमा सम्पूर्ण देशभक्तहरू एक ठाउँमा आउन सक्दैन नि त। मानिलिउँ काङ्ग्रेसमा हजारौँ राज संस्था चाहने शक्तिहरू त्यहाँ छन् होइन, डाक्टर सुनिल शर्मादेखि लिएर शङ्कर भण्डारीदेखि लिएर गोपालमान श्रेष्ठ जस्ता आदरणीय दिग्गज व्यक्तित्व त्यहाँ हुनुहुन्छ हेर्नुहोस्। उहाँहरू जस्तो मान्छेहरू कुनै पनि राजनीतिक पार्टीको ब्यानरमा आउन सक्नुहुन्न नि त। उहाँहरू आउन सक्ने भनेको देशभक्तिपूर्ण आन्दोलन हो। त्यो भनेको चाहिँ श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको तस्बिर र नेपालको राष्ट्रिय झन्डाको मुनि मात्रै देशभक्तिहरू एकट्ठा हुन सक्छन्, त्यहाँ त्यो गोलबद्ध हुन सक्छन्। मैले अघि पनि निवेदन गरेँ नगर्ने, मैले अघि पनि निवेदन गरेँ।
भने कसैलाई निषेध नगर्ने।
अहिले जस्तो मानिलिउँ सङ्गठन रूपमा अलिकति शक्तिशाली राज संस्था चाहने शक्तिमा राप्रपा ठिक छ, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन वा राप्रपा नेपालको अध्यक्ष आदरणीय कमल थापा दाई वा केशवबहादुर दाई जसले पनि नेतृत्व गरे हुन्छ के, जसले गरे पनि हुन्छ, तर हामी कमसेकम एक ठाउँमा बसौँ र सामूहिक निर्णय गरौँ र एकल नेतृत्व विकास गरेर चाहिँ अगाडि बढ्न सकियो भने त्यो नेतृत्वले के गर्न सक्छ त भन्दाखेरि प्रत्येक राजनीतिक दलसँग चाहिँ छलफल गर्ने, बहस गर्ने।
अब यो तपाईँले गरेको कुरा नि सुन्दा गजब छ क्या। यो कुरा गर्न कमल थापाले सकेनन् सबैलाई एक ठाउँमा ल्याउन। उनीहरू कति एउटै राप्रपा त कतिपटक टुटफुट भयो। अहिले राजेन्द्र लिङ्गदेनले त्यो गर्न सकेनन्। राजेन्द्र लिङ्गदेनकै नेतृत्व त्यही राप्रपाभित्र डाक्टर प्रकाश चन्द्र लोहनी, धवल शमशेर राणा अरू स्वीकार्न सकेका छैनन् र राप्रपाभित्र एउटा विवाद छ। त्यही राप्रपाले एउटै पार्टीभित्र बसेका, कहिले एउटै नेतृत्वमा बसेर काम गरेकाहरू त एक ठाउँमा आउन सकेका छैनन्। त्यसपछि न यो कुरा केशरबहादुर विष्टले गर्न सक्नुभयो, न यो कुरा दुर्गा प्रसाईले गर्न सक्नुभयो। दुर्गा प्रसाईले चैत 15 गते आन्दोलन गर्दा देख्नुभयो उहाँको हालत। त्यो बेला राप्रपाले दुर्गा प्रसाईले के गर्यो, सहयोग कति गर्यो। पछि राप्रपाले गर्यो, त्यहाँ दुर्गा प्रसाईको सहयोग रहेन, समर्थन रहेन। राप्रपाले त अस्तिका दिनसम्म पनि गरिरहेछ, एक्लै गरिरहेछ उसको झन्डा मुनि। कैयौँ वर्षदेखि गर्न नसकेको कुरा मिक्तक लिम्बू अहिले नेपाल देशभक्त गठबन्धन बनाएर आउनु भएको छ। तपाईँले सपना देख्नु भएको छ, तपाईँको सपनामा खोट लाउने ठाउँ छैन। तर वर्षौँदेखि नमिलेका, नेतृत्वमा नमिलेका, प्रधानमन्त्री को बन्ने दौरा सुरुवाल सिलाएर बसेका, राज संस्था फर्किँदा बित्तिकै प्रधानमन्त्री बन्ने रेसमा लागेकाहरूले तपाईँको कुरालाई सहज मान्लान्? सबैलाई नेता बन्नु परेको छ, सबलाई प्रधानमन्त्री बन्नु परेको छ, सबलाई मन्त्री बन्नु परेको छ। एउटै पार्टीभित्र कुरा मिल्दैन। तपाईँ 10तिर फर्केकाहरूलाई एक ठाउँमा ल्याएर कसरी गर्न सक्नुहुन्छ?
यो दुर्भाग्य हो। मैले अघि प्रारम्भ नै निवेदन गरेँ, अब हामी साँच्चै नै राज संस्था चाहने हो भने यसरी झुन्ड झुन्ड बसेर हुँदैन, कुनै न कुनै माध्यमबाट हामी एक ठाउँमा आउनुको विकल्प छैन। हेर्नुहोस्, जस्तो म यहाँलाई उदाहरण दिन्छु, अन्तर्राष्ट्रिय उदाहरण दिन्छु एउटा। दोस्रो विश्वयुद्धमा हामी सबैलाई थाहा छ अमेरिका र रसिया भनेको कट्टर दुश्मन हो नि त। तर जब हिटलरले हान्न थालेपछि, हिटलरले ठोक्न थालिसकेपछि उनीहरूले आफ्ना त्यो शत्रुतालाई पन्छाउँदै एक ठाउँमा आए र दोस्रो विश्वयुद्धमा विजय प्राप्त गरे हो।
हो,
यो त हामी देखेको कुरा हो। अब हाम्रै छिमेकी चीनमा हेर्नुहोस्, यस
तपाईँले च्याङ काइसेक र माओ सेतुङको कुरा गर्नुभएको छ जापान विरुद्ध लड्दाखेरि।
माओ सेतुङ र च्याङ काइसेक एक आपसमा मारामार थियो, तर जब जापानको ठोकाइमा परिसकेपछि चेत खुल्यो, एक भए, परास्त गरे, चाइना बचाएको छन्। हेर्नुहोस्, हाम्रै नेपालमा पनि पञ्चायत ढाल्नको निम्ति नेपालका वामपन्थीहरू, दक्षिणपन्थीहरू, काङ्ग्रेस एमालेहरू एक ठाउँमा आए हेर्नुहोस्। र पछिल्लो चरणमा तपाईँ 62-63 को मुभमेन्टमा पनि हेर्नुभयो भने राज संस्थालाई हटाउनुको निम्ति सबै राजनीतिक दलहरूले आफ्नो दर्शन विचारलाई साथ लगाएर राज संस्थाप्रति उनीहरू एक भएर राज संस्थालाई हटाएर छाडे नि त। यो त हाम्रो अगाडि छ त उदाहरण। यो सबै देखि देखि हाम्रा आदरणीय नेताजीहरू होइन, कमल थापा दाजु, ड्यु रेस्पेक्ट, उहाँ एकदमै यो देशको राष्ट्रिय राजनीति बुझेको मान्छे, अन्तर्राष्ट्रिय राजनीति बुझेको मान्छे, यो देशको उप प्रधानमन्त्री भइसकेको मान्छे, गृहमन्त्री भइसकेको मान्छे, परराष्ट्र मन्त्री भइसकेको मान्छे कमल थापा दाई विज्ञ हुनुहुन्छ हेर्नुहोस्। त्यसपछि हाम्रो राजेन्द्र लिङ्गदेन दाई पनि विज्ञ हुनुहुन्छ, योग्य हुनुहुन्छ। केशरबहादुर विष्ट दाई आफै योग्य व्यक्ति हुनुहुन्छ। पञ्चायतकालमा तपाईँको सिंहदरबारमा आगो लाग्दाखेरि नैतिकताको आधारमा राजीनामा दिने मान्छे हेर्नुहोस्।
त्यो कृतिनिधि विष्ट हो त्यो त, उहाँ त रङ्गशालामा भागदौड मचिँदा,
है, रङ्गशालामा आगो लाग्दाखेरि होइन, एउटा मन्त्री पद, एउटा
आधी हुरी आएर भागदौड मची।
आइराखेको, एउटा पाइराखेको मन्त्री पद छोडेर चाहिँ जिम्मेवार नैतिकताको आधारमा जिम्मा लिने मान्छे हेर्नुहोस्, उहाँको आफ्नै किसिमको पहिचान छ नेपाल राजनीतिमा। त्यसैले मेरो आँखाबाट हेर्दा हेर्नुहोस्, अहिले प्रत्येक नेताहरू 101 छन् हेर्नुहोस्। हाम्रै नेपाल देशभक्त गठबन्धनका अहिलेको प्रमुख हुनुहुन्छ मनमोहन शमशेर राणाजी, उहाँ एकदमै देशभक्ति हुनुहुन्छ हेर्नुहोस्। हाम्रा नेताहरू 101 हुनुहुन्छ, तर उनीहरू एक ठाउँमा आइदियो भने हेर्नुहोस्, अहिले उहाँको जुन हाइट छ एक ठाउँमा आएर नेतृत्व गर्नुभयो भने उहाँको हाइट अझै बढेर जान्छ क्या। र अघि पनि निवेदन गर्दै थिएँ मैले, त्यसपछि उहाँहरूको नेतृत्वमा यो देशभक्त गठबन्धन अगाडि बढ्यो भने प्रत्येक दलहरूसँग छलफल गर्ने, अन्तर्राष्ट्रिय नियमसँग छलफल गर्ने, कूटनीतिक नियम छलफल गर्ने। वास्तवमा अहिले त उमेशजी हाम्रो अवस्था के छ भने ठुलो कुरा गर्नु हुँदैन हेर्नुहोस्, जनसमर्थन त छ तर हामीसँग स्ट्रङ फोर्स छैन नि त अहिले होइन। त्यसैले हामी चाहिँ एकदम सफ्ट डिप्लोमेसी भन्छ नि पोलिटिक्समा, सफ्ट डिप्लोमेसीको माध्यमबाट हामी अगाडि बढ्नुको विकल्प छैन। मैले फेरि निवेदन गरेँ, म तपाईँको लोकप्रिय च्यानलबाट निवेदन गर्छु, हाम्रा आदरणीय नेताजीहरू यो विषयमा गम्भीर हुनुहोस्। पटक पटक भन्दै आएको छौँ, गम्भीर हुनुहोस्। र साथसाथै म एउटा चेतावनी पनि दिन्छु फेरि हेर्नुहोस्, हाम्रो आदरणीय नेताजीहरूलाई सम्मानका साथ चेतावनी दिन्छु म, यदि तपाईँहरू एक आपसमा नमिल्ने जुङ्गाको लडाइँमा मात्रै रमलिने हो भने र यसरी नै लिङ्गरिङ गर्दै हामी जस्ता युवाहरूको पनि समय बर्बाद गर्ने हो भने डेफिनेटली पनि तपाईँको विरुद्धमा पनि अब आन्दोलन हुन्छ हेर्नुहोस्। किनभने यो do and डाईको सिचुएसन हो। राज संस्था स्थापना गर्नु यो देशको आवश्यकता हो। तर नेताजीहरू चाहिँ जुङ्गाको लडाइँमा एक आपसमा मिल्नुहुन्न भने तपाईँको विरुद्ध पनि अब विद्रोह हुन्छ, जुन विभिन्न प्रकारको हुन्छ भन्ने लाग्छ मलाई।
अब तपाईँले जसरी विगतका उदाहरणहरू दिएर अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै उदाहरण दिएर कुरा गर्नु, यत्रो देश जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च जल्यो, यो बाहेक जल्न के बाँकी छ र अब?
डेफिनेटली
यो बाहेक हामीसँग अरू धरोहर नै के छन् र अब जल्नका लागि, होइन?
हो।
यत्रो जल्दा त खै एक ठाउँमा बसेर छलफल गरे जस्तो लाग्दैन राज संस्था चाहिन्छ भन्नेहरू, अरू पार्टी पनि बस्या जस्तो लाग्दैन राज संस्था विरोधीहरू पनि, राज संस्था चाहिन्छ भन्नेहरू यत्रो वितण्डा हुँदा तपाईँले सुन्नुभएको छ? कमल थापा, राजेन्द्र लिङ्गदेन, प्रकाश चन्द्र लोहनी, दुर्गा प्रसाई, केशरबहादुर विष्ट अथवा अरू राज चाहिन्छ भन्नेहरू, अथवा तपाईँ नेपाल देशभक्त गठबन्धनका मनमोहन शमशेर राणा, सबैजना एक ठाउँमा बसेर देशका लागि कुरा गर्नुभयो। अब हाम्रो बिचमा स्वार्थ छैन, पदको आकाङ्क्षा छैन, अवसरका लागि हामी मरिहत्ते गर्दैनौँ, मुलुकका लागि गर्छौँ। हामी एकजना नेतृत्व खडा गरेर अब राज संस्था पुनर्स्थापनाका लागि तपाईँले भनेको जस्तो गर या मरको अवस्थामा पुग्छौँ भनेर भनेको कहीँ सुन्नुभयो तपाईँले? यत्रो यस्तो जल्दा तपाईँ मिक्तक लिम्बूले सार्वजनिक सञ्चार माध्यमबाट अपिल गर्नुपर्ने हो यस्तो कुरामा? यति देश बुझेका छन् भने, मुलुक बुझेका छन् भने, मुलुकलाई माया गर्छन् भने एउटा टेबलमा बसेर छलफल गर्नुपर्ने होइन? ल अरू राजा चाहिन्न भन्ने शक्ति त बाहिर छन् रे, तिनीलाई पछि कन्भिन्स गरौँला रे। यी तपाईँले अघि नाम लिएका शक्तिहरू एक ठाउँमा बस्न केले रोक्यो?
मेरो विचारमा उमेश सर, त्यो अलिकति यो जति वार्ता र संवाद भिन्नता हुन्छ त्यति नै रिलेसन सम्बन्धहरू टाढिन्छ अरे क्या।
कहाँ रोकियो?
त्यसले गर्दा अब हाम्रो निचोड, हाम्रो जोड चाहिँ के भइराखेको छ त अहिले भन्दा नेपाल देशभक्त गठबन्धनले के सोचिरहेको छ त भन्दाखेरि अब हामी मेन टु मेन चेक अब भेट्छौँ हामी हेर्नुहोस्, हामी आदरणीय कमल थापा दाईलाई भेट्छौँ, हाम्रो राजेन्द्र दाईलाई भेट्छौँ, केशरबहादुर दाजुलाई भेट्छौँ, दुर्गा दाईलाई भेट्छौँ होइन। सबै आदरणीय व्यक्तित्वहरूसँग हामी छलफल गर्छौँ, बहस गर्छौँ, यो रियालिटीलाई सबैले बुझ्नको लागि अपिल पनि गर्छौँ। वास्तवमा नेपाल देशभक्त गठबन्धन कुनै स्वार्थ छैन हेर्नुहोस्। भोलि यो देशमा आमूल परिवर्तन भएको खण्डमा प्रधानमन्त्री उहाँहरू नै हुने हो हेर्नुहोस्, हामीलाई कुनै त्यसो लोभ पनि छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि भोलि देशको प्रधानमन्त्री यो देशको नेतृत्व गर्ने क्षमता योग्यता उहाँसँगै छ। त्यसले गर्दाखेरि उहाँहरू अलिकति यो सेल्फ सेन्ट्रिक नभएर, एउटा आत्मकेन्द्रित नभएर चाहिँ अलिकति ब्रोड माइन्ड लिएर अगाडि बढ्न सक्नुभयो भने मेरो विचारमा यो शुभ अवसर आएको छ। अब उहाँहरू पनि आफै विज्ञ हुनुहुन्छ, कसरी विश्लेषण गर्नुभएको छ उहाँ आफै विज्ञ हुनुहुन्छ, मैले सिकाउने कुरो भएन। तर जहाँसम्म मैले बुझेअनुसार उहाँहरू एकदम ससानो कुरामा चाहिँ मनमुटाव भएको देखिएको छ हेर्नुहोस्। अहिले यो यस्तो अवस्थामा पनि तपाईँ र हामी एक ठाउँमा आउन सकेन भने, मैले अघि निवेदन गरेँ, राप्रपाले हजारौँ पटक आन्दोलन गरोस् त्यो संस्था आउँदैन हेर्नुहोस्। कमल थापा दाईको नेतृत्वमा हजारौँ लाखौँ आन्दोलन होस्, राज संस्था आउँदैन हेर्नुहोस्। राज संस्था आउने रोडम्याप भनेकै नवीन राष्ट्रिय सहमति हो क्या। त्यो भनेको चाहिँ अघि नै निवेदन गरेँ, संविधान परिमार्जन सभा गठन गरेर राजासहित राष्ट्रिय सहमति कायम गरेर मात्रै त्यो स्थायी हुन्छ। अब कतिपय साथीहरूले यहाँ राज संस्था चाहने साथीहरूले पनि के भन्दै हुनुहुन्छ त भन्दा अब जनमत सङ्ग्रहको कुरा आएका छन् हेर्नुहोस्, कतिले चुनाव
म आउँछु, त्यहाँ आउँछु। जस्तो तपाईँले राज संस्था पुनर्स्थापनाका लागि ती शक्तिहरूसँग पहिला सहकार्य गर्ने र एउटै गोत्र मिल्ने, एउटै थर मिल्ने, एउटै जात मिल्नेहरू एक ठाउँमा, मैले फेरि जात भनेर तपाईँको लिम्बू र मेरो सुवेदी भनिरहेको छैन है, सिद्धान्त सैद्धान्तिक भनिरहेको छु।
हो
सिद्धान्त त तपाईँहरू त सबै नजिक हुनुहुन्छ नि त।
डेफिनेटली
अनि त्यसपछि बल्ल तपाईँहरूसँग जात नमिल्ने, सिद्धान्त नमिल्नेहरूलाई कन्भिन्स गर्न सजिलो हुने होला। पहिला त आफै मिल्न पर्ला, त्यो प्रयास तपाईँले गर्छु भनिरहँदा
डेफिनेटली हो।
दुर्गा प्रसाईले हिजो मात्रै सरकारसँग गरेको सहमति सरकारले आफ्नै लेटर प्याडमा सार्वजनिक गरेको छ कि त्यहाँ जनमत सङ्ग्रह पनि छ। हिन्दू राष्ट्र र राज संस्था फर्काउनका लागि जनमत सङ्ग्रहका विषयमा सरकार छलफल गर्न तयार छ र आउँदो 15 गते सायद उहाँहरूको वार्ता हुँदैछ। तपाईँले जसलाई अपेक्षा राख्नु भएको छ, जसलाई आशा राख्नु भएको छ, उहाँ जनमत सङ्ग्रह भन्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाही जनमत सङ्ग्रह भनेको भनेछन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयंले जनमत सङ्ग्रह भनेको छैन। के ज्ञानबहादुर शाही अथवा दुर्गा प्रसाईले भनेको जस्तो जनमत सङ्ग्रहबाट नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काउन सजिलो छ?
उमेश सर, अब आदरणीय अभियन्ता दुर्गा दाई उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। ज्ञानेन्द्र शाहीजी म राम्ररी चिन्दछु, नेपालका लागि नेपाली एनसेल काण्डमा सँगै आन्दोलन गरेको थिएँ, तब उहाँले मलाई चिन्नुहुन्न होला, तर उहाँले म राम्रो चिन्दछु। उहाँहरूको विचारप्रति मेरो त्यति कमेन्ट त छैन, त जहाँसम्म नेपाल देशभक्त गठबन्धनको प्रवर्तकको हैसियतले र मेरो आँखाबाट हेर्दा राज संस्था र हिन्दू राष्ट्र भनेको कुनै जन्म सङ्ग्रहबाट आउने चिजै होइन हेर्नुहोस्। राज संस्था त झन् कल्पनै गर्न सकिँदैन जन्म सङ्ग्रहबाट। किन सकिँदैन त भन्नुहुन्छ भने मानिलिउँ यो अवस्थामा, अहिलेको अवस्थामा राजा कि राष्ट्रपति भनेर चुनाव गऱ्यौँ भने स्वाभाविकले 100% राज संस्थाको बारेमा चुनाव त्यो भोट आउँछ र स्थापना हुन्छ तत्कालको निम्ति। तर हुन्छ के भने अर्को 2 वर्ष वा 3 वर्षमा अर्को शक्तिले फेरि राज संस्था कि राष्ट्रपति भनेर अर्को डिमान्ड गर्छ, फेरि अर्को शक्तिले डिमान्ड गर्छ फेरि हेर्नुहोस्। त्यतिखेर फेरि नजिर भइसकेपछि जनमत सङ्ग्रहमा जानै पर्ने हुन्छ, त्यतिखेर अहिलेको मत नआउन सक्छ। यो अवस्थामा राज संस्था र हिन्दू राष्ट्र सधैँको निम्ति फेरि जान सक्छ। त्यसैले एकदमै यो जोखिमपूर्ण खेल हो हेर्नुहोस्। मैले प्रारम्भदेखि नै के भन्दै आएको छु त भन्दाखेरि राज संस्था जस्तो आदरणीय पवित्र संस्थालाई राजनीतिक जुवाको दाउमा हान्नु हुँदैन हेर्नुहोस्। यो भनेको राष्ट्रिय सहमतिको आधारमा, राष्ट्रिय आवश्यकताको आधारमा आउने चिजलाई अब कसै कसै नेताजीहरूले अब के बुझेर भन्नुभएको छ त मलाई थाहा छैन, तर यो अत्यन्तै घातक चिज हो। यसो गरियो भने राज संस्था सधैँको निम्ति यो नेपालबाट चाहिँ जाने खतरनाक प्रकारको देखेको छु मैले। त्यसैले यो चाहिँ बिल्कुल राष्ट्रिय सहमतिको आधारमा, राष्ट्रिय आवश्यकताको आधारमा ल्याउनुको विकल्प छैन। किनभने हामीले बार बार कुरा गरिराखेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका राष्ट्र प्रमुखहरू जुन नेपाली काङ्ग्रेसबाट 2 जना बनिसक्नुभयो, नेकपा एमालेबाट चाहिँ आदरणीय विद्यादेवी भण्डारी भइसक्नुभयो र उहाँ अहिले राष्ट्रपतिबाट उहाँ रिटायर भइसकेपछि उहाँ नेकपा एमालेको सदस्यता लिनुलाई निवेदन दिनुभएको छ हेर्नुहोस्। मैले हिजो अस्ति भर्खरै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रथम राष्ट्रपति आदरणीय नेता डाक्टर रामवरण यादवजीको मैले भनाइ सुन्दै थिएँ, चितवन कि कहाँ बोल्दै हुनुहुन्थ्यो। उहाँ अहिले नेपाली काङ्ग्रेस कमजोर भएकोमा चिन्ता छ अरे उहाँले हेर्नुहोस् भन्दै हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस कमजोर भएकोमा मैले चिन्ता लागिराखेको छ भन्नुभएको छ उहाँले। देशको चिन्ता छैन उहाँले देशको चिन्ता छैन, जनताको चिन्ता छैन, उहाँले अहिले पनि त्यो पार्टीप्रति चिन्ता छ। त्यसले गर्दाखेरि पार्टीबाट आएका राष्ट्र प्रमुखहरू, राष्ट्रपतिहरूले सिङ्गो देशको नेतृत्व गरेको देखिएन। त्यसले गर्दाखेरि आवश्यकताको आधारमा यो देश नेतृत्व निर्विकल्प कसले गर्न सक्छ त भन्दाखेरि राजनीतिक दलभन्दा माथि उठेको एउटा संस्था भनेको राज संस्था हो। त्यसले गर्दाखेरि आवश्यकताको सिद्धान्तको आधारमा, राष्ट्रिय सहमतिको आधारमा राज संस्था स्थापना गर्ने विकल्प छैन भन्ने चाहिँ नेपाल देशभक्त गठबन्धनको डे वानदेखिको डिमान्ड हो।
अब तपाईँले जनमत सङ्ग्रह भनेको राज संस्था र हिन्दू राष्ट्रलाई सधैँका लागि विदाई गर्ने एउटा षड्यन्त्र र यो अत्यन्त जोखिमपूर्ण खेल भन्नु।
हो हो,
त्यसो भए राज संस्था पुनर्स्थापित गर्ने बाटो के त? यही कुरा मैले दुर्गा प्रसाईलाई सोधेँ, उहाँले यो कुरा चाहिँ उठाउनु भएको छ। तपाईँले राज संस्था र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रह मार्फत राजा र हिन्दू भन्ने मुद्दा सधैँलाई समाप्त पार्ने षड्यन्त्र गर्न लाग्यो, त्यो षड्यन्त्रमा फस्यो हो भनेर भन्दा उहाँ के भन्नुहुन्छ थाहा छ? यसलाई षड्यन्त्र भन्ने साथीहरूले मलाई सिकाइदिनुहोस्, कुन बाटोबाट ल्याउने राजा? आन्दोलन गरेकै हो। चैत 15 मा तपाईँहरूले आन्दोलन देख्नुभयो, मेरो हालत के भयो? 80 करोड रुपियाँ त मैले राज संस्था पुनर्स्थापित गर्ने आन्दोलनका लागि व्यक्तिगत रूपमा खल्तीबाट झिकेर खर्च गरेको छु। तपाईँहरू पैसा झिक्न नसक्ने, मान्छे ल्याउन नसक्ने, आन्दोलन गर्न नसक्ने, चुनावबाट संसदबाट जाने भने 2/3 ल्याउने राप्रपाले 14 सिट ल्याएर आउँछ, त्यो पनि सम्भव छैन। आन्दोलन गर्ने मान्छे सडकमा ल्याउन नसक्ने, 1 रुपियाँ खर्च गर्न नसक्ने, अनि मैले व्यक्तिगत रूपमा खर्च गरेर कहिले हुन्छ? त्यसकारण कम्तीमा सरकारको टेबलसम्म अहिले 72को संविधान छ, यो संविधान र परिवर्तन मान्ने शक्तिहरू सरकारमा छन्, त्यो सरकारको टेबलसम्म कम्तीमा राज संस्था जनमत सङ्ग्रहबाट ल्याउनुपर्छ भन्ने मुद्दा टेबलसम्म पुर्याउने हिम्मत त दुर्गा प्रसाईले गर्यो नि। यो बाहेक अर्को कुन बाटो छ ल मलाई भन्नुहोस् त, बाटो देखाउनुहोस् त भनेर उहाँ भन्नुहुन्छ। अब तपाईँ के तपाईँ भन्नुहोस् त अर्को बाटो दुर्गा प्रसाईले भनेको बाहेक
जनमत सङ्ग्रह, यस डेफिनेटली जनमत सङ्ग्रहको बारेमा मैले अघि निवेदन गरेँ, यो हुँदैन। अब बाँकी रह्यो चुनाव। चुनावमा के हुन्छ भने संविधानले चुनावको माध्यमबाट पनि त्यो गर्न सकिन्छ, तर समस्या के छ भन्दाखेरि दुई तिहाई बहुमत लिएर पनि संशोधन हुँदैन, होइन? मानिलिउँ अहिले हामी सबै राज संस्था चाहने शक्तिहरू एक ठाउँमा आएर, होइन, 165 र 110 जना समानुपातिक चुनाव हामी लिएर आए तापनि संशोधन हुँदैन, किनभने माथिल्लो सदन छ, होइन?
किन? त्यहाँ पनि ल्याइन्छ होला नि त।
माथिल्लो सदनमा पनि दुई तिहाई बहुमत, अहिले त फेरि काङ्ग्रेस एमालेकै छ नि त, त्यहाँ त काङ्ग्रेस एमाले माओवादीकै दुई तिहाई छ, त्यसको पनि दुई तिहाई चाहियो। त्यसले गर्दाखेरि चुनावबाट पनि त्यो सम्भव छैन। र मानिलिउँ चुनावबाट पनि ल्याइयो अरे, तर अर्को चुनावमा फेरि जान्छ त्यो। हेर्नुहोस्, अर्को चुनावमा यो भोट हाम्रो आउँदैन, फेरि तलमाथि भइ नै हाल्छ। त्यसले गर्दाखेरि चुनाव र जनमत सङ्ग्रहबाट आउने राज संस्था त्यो टिकाउ पनि हुँदैन, त्यो लोकप्रिय पनि हुँदैन। त्यसैले यो दुईटाबाट फरक ढङ्गबाट, होइन, अघि निवेदन गरेँ, फरक ढङ्गबाट सोच्नुपर्छ। त्यो भनेको के त भन्दा
तर कम्तीमा सरकारको टेबल, वार्ताको टेबलसम्म राज संस्था पुनर्स्थापना गर्ने जनमत सङ्ग्रह भन्ने मुद्दा त मैले पुऱ्याएँ, अहिलेसम्म कसले पुऱ्याएको थियो?
होइन होइन, त्यो घातक छ।
उनले भने
I'm extremely sorry, आदरणीय दुर्गा दाईप्रति मेरो सम्मान छ, तर यो विषयमा हामीले पुनः छलफल गर्नुपर्ने हुन्छ। मैले अघि पनि निवेदन गरेँ, अहिले जनमत सङ्ग्रह गरियो भने 100% राज संस्था स्थापना हुन्छ, थाहा छ मलाई, तर अर्को पटक कुनै शक्तिले फेरि त्यही कुरा डिमान्ड गरेर आयो भने फेरि जनमत सङ्ग्रह गर्नै पर्ने हुन्छ। त्यो जनमत सङ्ग्रह हाम्रो फेभरमा नआउन सक्छ। त्यसैले अलिक ढिलो होस् तर राम्रो होस्, केही छलफल गरौँ। आदरणीय दुर्गा प्रसाई लोकप्रिय हुनुहुन्छ, आँटिलो हुनुहुन्छ, उहाँप्रति मेरो सम्मान छ। हेर्नुहोस्, उहाँले नेतृत्व गर्नुहोस्, हामी छलफल गर्छौँ। अब उहाँले नेतृत्व गर्दा पनि हुन्छ, यो देशभक्त गठबन्धनको नेतृत्व उहाँले गर्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यसो भयो भने अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि हामी लबिङ गर्न सक्छौँ, राष्ट्रिय राजनीतिक शक्तिहरूसँग पनि हामी लबिङ गर्न सक्छौँ र छुट्टै टावर बन्छ, छुट्टै राजनीतिक शक्ति बन्छ। जस्तो अहिले हाम्रो नेकपा, नेपाली नेकपा, नेपाल कम्युनिस्ट पार्टीका हाम्रो अध्यक्ष, होइन, पुष्पकमल दाहाल प्रचण्डजीले टुक्रा टुक्री टुक्रा टुक्री भेला गरेर बनाउनु भएको छ नि त, होइन?
पुष्पकमल दाहाल।
उहाँहरूभन्दा त हामी शक्तिशाली हुन्छौँ नि अहिले, साँच्चै भन्नु पर्यो भने, होइन? त्यसले गर्दाखेरि हामी एक ठाउँमा आयौँ भने, मैले अघि निवेदन गरेँ, त्यसको माध्यम के छ त भन्दाखेरि दुर्गा प्रसाई दाईले निर्विरोध, अब त्यहाँ छलफल गर्छु नि त हामी, म नेतृत्व गर्छु भन्नु पऱ्यो नि त उहाँले, म सबै नेतृत्व म गर्छु, मलाई एकपल्ट जिम्मा दिनुहोस् भन्नुहुन्छ भने हामी उहाँले तयार छौँ। कमल थापा दाई तयार हुन्छ, उहाँले पनि जिम्मा तयार छौँ,
तर उहाँले आन्दोलन गर्दा तपाईँहरूले मान्छेको सहयोग गरेर अथवा उपस्थिति गराएर ऐक्यबद्धता गर्दा भए त हुन्थ्यो नि।
होइन? गरिराखेका छौँ हामी, होइन?
उहाँले कसैले गरेन, मान्छे ल्याउन कोही नसक्ने, राज संस्था चाहियो भन्ने, पैसा खर्च गर्न कोही नसक्ने, यत्रो आन्दोलन म्यानेज गर्न पैसा चाहिन्छ, कोही नगर्ने, खालि युट्युबमा बोलेको छ, गठबन्धन गरेको छ, मान्छे भेला पारेको छ, यसरी राजा आउन्नन्, यो च्याप्टर क्लोज भयो भन्छन् त दुर्गा प्रसाई।
ऐक्यबद्धता भइन राखेको होइन। मान्छे कति भेला भयो भएन भन्नुभन्दा पनि, होइन, कति मान्छे भेला भयो भन्नुभन्दा पनि ती चिजहरू कुन माध्यमबाट आउँछ प्रमुख कुरा हो नि त।
त्यसले गर्दाखेरि हामीले रोडम्याप तयार गर्नु पर्यो। राज संस्था ल्याउने माध्यम चाहिँ के त?
हो, आन्दोलन पनि सम्भव भएन, चुनाव पनि सम्भव भएन, अब जन्मसङ्ग्रह भने तपाईँले त्यो पनि मान्नु भएन। अब माध्यम बिन्दु पोइन्ट कहाँबाट राज संस्था फर्किन्छ त, कसरी फर्किन्छ?
यस, म फेरि भन्छु, फेरि निवेदन गर्छु, नेपाल देशभक्त गठबन्धनले धेरै अध्ययन गरेर, धेरै अनुसन्धान गरेर, नेपालको वस्तुगत राजनीतिक अवस्थालाई मिहिन ढङ्गबाट अध्ययन गरेर यो निचोड निकालेको हो। हेर्नुहोस्, राज संस्था र हिन्दू राष्ट्र स्थायी रूपमा ल्याउनको निम्ति नयाँ राष्ट्रिय सहमति कायम गर्नुपर्छ। त्यो भनेको चाहिँ संविधान परिमार्जन सभा गठन गरेर मात्रै राजा सहितको हिन्दू राष्ट्र स्थापना गर्नुको निम्ति सबै राजनीतिक शक्तिहरूको सहयोग चाहिन्छ। मैले अघि नै निवेदन गरेँ, त्यो जस्तो काङ्ग्रेसमा आउँदैन त्यो।
आन्दोलनबाट होइन।
हेर्नुहोस्, आन्दोलनबाट आउने चिजै होइन यो। आन्दोलनबाट आउने भए त अहिले हामी सबै मिलेर गर्दा पनि गणतन्त्रवादीले विरोध गरिहाल्छ। के गर्ने, त्यहाँ त टक्कर हुन्छ, खुन खराबा हुन्छ। त्यसले गर्दाखेरि हामीले प्रारम्भदेखि नै भनेको चाहिँ के त भन्दा सबै राजतन्त्र चाहने शक्तिहरू एक ठाउँमा आउँ, सामूहिक निर्णय एकल नेतृत्वको आधारमा अगाडि बढौँ, त्यो नेतृत्वको आधारमा हामी सबै अगाडि बढौँ। त्यसले चाहिँ मलाई निवेदन गरेँ, राष्ट्रिय राजनीतिमा पनि उहाँहरूले छलफल गर्नुहुन्छ, अन्तर्राष्ट्रिय जगतमा पनि उहाँहरूले विभिन्न कुटनीतिक न्युबाट पनि उहाँहरूले छलफल गर्नुहुन्छ र एक किसिमको राजनीतिक वातावरण बन्छ। तर यसरी तपाईँ एक्लै एक्लै हिँड्ने हो भने अब आन्दोलन त हुन्छ। दुर्गा दाई एक्लै हिँड्नु खोज्नुभयो त उहाँलाई थाहा भइसक्यो तिन पुण्यमा के भयो होइन। त्यसैले गर्दाखेरि डिभाइडेड पोलिटिकल फोर्सले केही पनि गर्न सक्दैन हेर्नुहोस्, र डिभाइडेड पोलिटिकल फोर्स मात्रै होइन, डिभाइडेड सोसाइटीले केही पनि गर्न सक्दैन हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी एकता हुनुको विकल्प छैन। श्री 5को सरकारको मुखारबिन्दुबाट पनि पटक पटक कुरा आइराखेको छ भने नेपालको राजाले पपुलारिटी होइन, युनिटी खोजे हो भनेर उहाँको मुखारबिन्दुबाट पटक पटक आएको कारणले गर्दाखेरि अब हामी एक्लै एक्लै होइन, एक ठाउँमा बसौँ। त्यो ब्यानर के हुनसक्छ त, एक ठाउँमा आउने ब्यानर के हुनसक्छ त, रसायन हामीले जोड्ने रसायन के हुनसक्छ त भन्दा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको तस्बिर र राष्ट्रिय झन्डाको मुनि हामी एक ठाउँमा आउँ। कुनै एक आमुक पार्टीको झन्डा मुनि आउन थाल्यो भने त्यो शक्ति हुँदैन। म अघि निवेदन गरेँ, माओवादीमा पनि हजारौँ मान्छे छन् जो राष्ट्रसङ्घ चाहन्छन्, आउन चाहन्छन् आन्दोलनमा, तर कसरी आउने त भन्दाखेरि राप्रपाको ब्यानरमा, राप्रपा नेपालको ब्यानरमा वा दुर्गा प्रसादको ब्यानरमा त आउँदैन त कोही पनि। त आउने भनेको म फेरि निवेदन गर्छु, श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको तस्बिर राष्ट्रिय झन्डाको मुनि मात्रै मान्छे आउँछ। यसलाई चाहिँ हामीले आधारशिला बनाएर अगाडि बढ्यौँ भने मेरो विचारमा आन्दोलन सफल हुन्छ। हेर्नुहोस्, यो चाहिँ मेरो विश्वास हो। हेर्नुहोस्,
तपाईँले यो विश्वास गरिरहँदा तपाईँको विश्वासलाई सत्यतामा परिणत गर्न त फेरि ती शक्तिहरूको पनि भर्सन त हामीले सुन्नु पर्ला होइन। तपाईँले आन्दोलनबाट होइन सहमतिबाटै राज संस्था पुनर्स्थापित गर्ने भनेर भन्नुभयो। यो बेलामा राजनीतिक माहौल नेपालको मात्रै होइन, यो क्षेत्रकै दक्षिण एसियाकै राजनीतिक माहौल तरङ्गित भएको छ। राजा ज्ञानेन्द्र यही बेला इन्डियामा हुनुहुन्छ, भारतमा हुनुहुन्छ। त्यहाँ अब को कोसँग भेटघाट गर्नुभयो त्यो ठ्याक्कै थाहा छैन। केही समय अगाडि रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन इन्डियाको भ्रमणमा आएका थिए र त्यसपछि यो भूराजनीतिलाई अथवा नेपालको जटिलतालाई मध्यनजर गरेर यो क्षेत्रमा नेपाल अशान्त भयो भने चीन र भारत पनि अशान्त हुन्छ, त्यसकारण नेपालमा एउटा स्थायी शक्ति चाहिन्छ भनेर सल्लाह भइसकेपछि राजा ज्ञानेन्द्र इन्डिया गएको भन्ने कुरा बाहिर सुन्नमा आएको छ। सत्य के हो थाहा छैन। के साँच्चीकै नेपालमा तपाईँले भनेको जस्तो गठबन्धन गरेर काङ्ग्रेस, एमाले, माओवादी अथवा रासोपा अथवा यहाँ भएका पार्टी राप्रपा सबै एक ठाउँमा आएर राज संस्था फर्किने हो कि यिनी काङ्ग्रेस र कम्युनिस्टले मात्र हिजो राज संस्था फ्याँकेका थिए कि र यिनले चाहेर नेपालमा राज संस्था फर्किन सक्ने हो कि राजाको लडाइँ काङ्ग्रेस कम्युनिस्टसँग हो कि विश्वको भू राजनीतिसँग हो कि के यहाँका दलले चाहेर राज संस्था गएको र यहाँका दलले चाहँदैमा राज संस्था फर्किने हो? भू राजनीति जटिलता छैन? राजाको अथवा राज संस्थाको लडाइँ कोसँग हो भन्नुहोस् त? के यहाँका झिना मसिना दलसँग यिनले चाहेर फाले र यिनले चाहेर फर्काउन सक्छन्?
पहिला कुरा त राष्ट्रिय शक्ति नै महत्त्वपूर्ण कुरा हो होइन। हामी नेपालीहरूले नै आवश्यकता महसुस गर्नु पर्यो। पहिला कुरा हामीले महसुस गरिसकेपछि स्वाभाविकले यो जुन किसिमको भूगोल छ, जुन किसिमको राजनीतिक भूगोल छ हाम्रो, स्वाभाविकले उत्तर दक्षिण अब पूर्व पश्चिमका अब सबै शक्ति राष्ट्रले पनि हामीलाई हेरिराखेकै हुन्छ। र पहिलो कुरा चाहिँ हाम्रो चाहना के हो भन्ने कुरा स्पष्ट चाहिँ पार्नुपर्छ। हेर्नुहोस्, त्यसैले देशभक्तिपूर्ण गठबन्धन गरेर चाहिँ आफ्नो चाहनाहरू, आफ्नो मागहरू राख्न सक्नुपर्छ।
होइन, विश्व राजनीति पनि त छ नि यहाँनिर, भू राजनीतिले पनि प्रभाव पारेको छ, टकराव छ, उनीहरूका इन्ट्रेस्ट छन्।
नेपाल त एउटा रणमैदान बनाएको छ नि त यिनीहरूले, एउटा सामरिक महत्त्व बोकेको देश हो, उनीहरूले भरपुर प्रयोग गर्दा आज देश यस्तो भएको छ। हिजो गणतन्त्र पनि तपाईँ हामीले चाहेर आएको हो र, राज संस्था तपाईँ हामीले चाहेर गएको हो र भने हामीले मात्र चाहेर नेपालमा राज संस्था फर्किन सक्छ?
हो, डेफिनेटली पनि विगतको घटनाले देखाएको छ हेर्नुहोस्।
अनि फर्किसकेपछि टिक्नु पनि त पर्ला नि भोलि फेरि।
हो, त्यसले गर्दाखेरि डेफिनेटली पनि नेपाल जस्तो एउटा बफर जोन, एउटा स्पेसल राजनीति भएको ठाउँमा विशेष गरेर उत्तरी छिमेकी, दक्षिणी छिमेकी होइन, मैले सधैँ भन्ने गरेको छु, उत्तरबाट आउने चिसो हावा, दक्षिणबाट आउने तातो हावा र पश्चिमबाट भन्ने मिश्रित हावालाई ब्यालेन्स गर्न सक्ने एउटा स्थायी राजनीतिक शक्ति त चाहिएकै छ। त्यसको निम्ति नै राज संस्था हामीले डिमान्ड गरिराखेकै छौँ। मैले अघि पनि निवेदन गरेँ, विभिन्न राजनीतिक दलहरूबाट आएको राष्ट्रपतिहरूले सिङ्गो देश र जनताको नेतृत्व गर्नु असफल भएको प्रमाणित भइसकेको छ। त्यो त जेनजी मुभमेन्टले देखाइ नै सकेको छ। त्यसले गर्दाखेरि अब सिङ्गो देश र राष्ट्रलाई नै नेतृत्व गर्न सक्ने एउटा क्षमता बनेको राज संस्थामा देखिएको छ। म अघि पनि निवेदन गरेँ, वास्तवमा नेपालबाट राज संस्था गएको छैन उमेश सर, हेर्नुहोस् मैले सधैँ भन्ने गरेको छु, अहिले पनि नेपालको हाम्रो नारी दरबारमा मुमा महारानी अहिले पनि जीवित हुनुहुन्छ, उहाँ त्यहीँ बस्नु भएको छ। मेरो विचारमा राज संस्था अहिले सर्टेन निलम्बनमा राखिएको छ। हेर्नुहोस्, नेपालको राज संस्था, राजमुकुट, राजदण्डहरू अहिले निलम्बनमा छन्, त्यसलाई फेरि अब फुकुवा गर्ने बेला आएको छ। जेनजी मुभमेन्टले नेपाल नयाँ तरङ्गमा प्रवेश गराएको छ। यहाँको भनाइप्रति मेरो सहमत छ। उत्तर दक्षिण छिमेकीहरूको विभिन्न चासा छन्, पश्चिमा शक्तिको विभिन्न चासो छ। त्यसले गर्दाखेरि यो तिनटै शक्तिलाई ब्यालेन्स गर्न सक्ने एउटा पर्मानेन्ट इन्स्टिट्युसन भनेको के त भन्दाखेरि नेपालमा सबैले राज संस्था भन्ने कुरा त शङ्कै भएन। त्यसको निम्ति फेरि पनि अब आवश्यकता त भयो, तर ल्याउने मार्ग के त भन्दाखेरि मैले अघि निवेदन गरेँ, जनमत सङ्ग्रहबाट त्यो सम्भव छैन, आए पनि त्यो टिकाउ हुँदैन, चुनावबाट बहुमतबाट आए पनि अर्को चुनावमा त्यो गइहाल्छ। त्यसले गर्दाखेरि आम राष्ट्रिय सहमति नै यसको अन्तिम बिन्दु हो भन्ने नेपाल देशभक्त गठबन्धनको स्पष्ट दृष्टिकोण हामीले भनिराखेका छौँ। यसको निम्ति हामी छलफल बहस गरिराखेका छौँ। मैले अघि निवेदन गरेँ, प्रत्येक नेतासँग पनि हामी भेटघाट गर्छौँ। हेर्नुहोस्,
मैले तपाईँहरू कन्क्लुजनमा पुग्नु भएको हो, यो देशको अब काङ्ग्रेस मियो बन्न सक्दैन, यो देशको एमाले मियो बन्न सक्दैन। सबैभन्दा पुरानो पार्टी भनेको काङ्ग्रेस, सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेको एमाले, 10 वर्ष युद्ध गरेर आएको माओवादी, नयाँ भनेको रासोपा, यी कोही पनि विकल्प बन्न सक्ने अवस्था देख्नु भएन तपाईँले, अथवा मियो बन्ने अवस्था देख्नु भएन?
श्री विक्रम सम्वत 2065 साल ज्येष्ठ 15 गते अहिलेको हाम्रो श्री 5को सरकार, केन्द्र सरकारले पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई बुझाएर जानुभएको उहाँले। र उहाँले जाँदा जाँदै के भन्नुभएको छ भने, यदि हामीले जान अन्जानमा जनतालाई हामीले दुःख दिएको छौँ भने त्यसको निम्ति पनि माफी माग्नु भएको छ। हेर्नुहोस् उहाँले त्यो स्वीकारोक्ति हेर्नुहोस्, कति मार्मिक छ राजाका ती सन्देशहरू हेर्नुहोस्। तर यो 20 वर्षको दौरानमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नेताजीहरूको जुन गतिविधि भयो त्यो असफल भयो भन्ने कुरो त जेनजी मुभमेन्टले देखाइ नै सक्यो। हेर्नुहोस्, सिंहदरबार बचाउन सकेन, सर्वोच्च बचाउन सकेन, होइन, शीतल निवास बचाउन सकेन, राष्ट्रपति भवन आफै बचाउन नसक्ने यो प्रणालीले अब सिङ्गो नेपाल र नेपालीको यसले रक्षा गर्छ, यसले नेतृत्व गर्छ भन्ने कुरामा आम जनताहरू अहिले एकदमै शङ्कामा छन्। वास्तवमा भन्नुहुन्छ भने एकदमै गोल्डन अपर्च्युनिटी आएको छ हाम्रो निम्ति, होइन। आम राजनीतिक दलहरूबाट जनताहरू वितृष्ण भएका छन् हेर्नुहोस्, राजनीतिक दलहरू जनताबाट तिरस्कार भएका छन्, होइन। त्यसले गर्दाखेरि अब आम नेपाली जनताको एउटै मात्रै आस्था भनेको चाहिँ अब संवैधानिक राजा भएको कारणले यो गोल्डन अवसरलाई हामीले कति पनि विलम्ब नगरिकन यसलाई क्याचअप गर्न सक्यौँ भने, मैले अघि निवेदन गरेँ, हाम्रा 101 नेताजीहरू हुनुहुन्छ, उहाँले अलिकति यसको बारेमा पहलकदमी गरिदिनु भयो भने मैले बोल्नै पर्ने थिएन वास्तवमा, होइन, मैले बोल्ने विषय पनि होइन, उहाँ म आखिर भुइँ मान्छे हो हेर्नुहोस्, उहाँहरू आफै विज्ञ हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँले गर्नुपर्ने कुराहरू मैले भनिराख्नु परेको छ। यो दुर्भाग्य हो। म फेरि निवेदन गर्छु, तपाईँ जति मान्छेहरू अगाडि बढ्नुहोस्, हामी त पछाडि हामी सहयोग गर्न तयार छौँ, तर यसरी चाहिँ लिङ्गरिङ गर्दै बस्नुभयो भने म फेरि निवेदन गर्छु, तपाईँहरूको विरुद्ध पनि आन्दोलन हुन्छ हेर्नुहोस्।
भने यो तपाईँले सबैलाई समेटेर गर्न खोजिराख्नु भएको छ। नेपालको राष्ट्रिय शक्ति मिल्यो भने बाह्य शक्ति पनि त्यसलाई मान्न बाध्य हुन्छ भन्ने यहाँको तर्क छ।
डेफिनेटली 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 डेफिनेटली
अहिले राजा ज्ञानेन्द्र इन्डियामा हुँदा साँच्चीकै केही पाक्दैछ अदृश्य अथवा पर्दा पछाडि केही हुँदैछ यहाँलाई लाग्छ?
होइन, मलाई के लाग्छ भने अब यो देशको राजा हो होइन, यत्रो लामो इतिहास बोकेको राज संस्थाको एउटा राजाको अब छिमेकी राष्ट्र अब इन्डियासँग त हाम्रो अब विशेष सम्बन्धै छैन, सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ। मैले बुझेअनुसार गोरखनाथ त्यहाँ मन्दिरसँग त नेपालको विशेष सम्बन्ध रहनै भयो। फेरि हाम्रो राजा भनेको केवल नेपालको मात्र होइन हेर्नुहोस्, वास्तवमा संसारमा रहेको 1.5 खरब हिन्दूहरूको चाहिँ अब सम्राट पनि हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि उहाँको भारत प्रवेश, भारत भ्रमण अब डेफिनेटली पनि अर्थ त राख्छ नै, त्यसमा राजनीतिक भेटघाट छलफल नहुने त हुँदैन। तर त्यो मात्रै अन्तिम होइन, होइन, त्यो मात्रै अन्तिम होइन। पहिलो कुरा त यहाँका नेपालका नेपालीको चाहना के हो त्यो बुझ्छन् उनीहरूले पनि। स्वाभाविकले अब राजा सम्राट हो होइन, छिमेकी भ्रमण जाँदाखेरि राजनीतिक तरङ्ग त आउनु स्वाभाविकै हो, यो ठुलो होइन।
अब त्यसपछि नेपालमा यता हेर्ने हो भने जेनजी आन्दोलनपछि बनेको सरकार एकतर्फी रूपमा सेना परिचालन गरेर भए पनि चुनाव गर्न तम्सिएको छ। दलहरूसँग पटक पटक संवाद भएका समाचारहरू तपाईँले पनि सुन्नुभएको छ। हिजो मात्रै पनि दलहरूसँग संवाद भयो।
हो हो
रवि लामिछाने यही बेला हिरासत मुक्त भएका छन्, जेल मुक्त भएका छन्।
हो।
रविको पछाडिको माहौल र त्यो जनमत पनि गजब देखिया छ। रवि र बालेन मध्यरातमा एक ठाउँमा आएर सहमति गरे र अब यो मुलुकको नेतृत्व गर्नका लागि उनीहरू तम्सिएर आए भन्ने कुरा पनि छ। यहाँ पक्कै पनि कतै न कतैको इन्ट्रेस्ट पनि हुन सक्छ। तपाईँले एकातिर राज संस्था चाहिन्छ भन्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनिरहँदा यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता अथवा समावेशिता अथवा 72को संविधान पछिको परिवर्तन अथवा 62 पछिको परिवर्तन, यी पुराना अनुहार, कुरूप अनुहारहरूलाई देखाएर धान्न सकिँदैन भनेर नयाँमा टेस्ट गर्न खोजेको जस्तो हामीलाई आभास भइराखेको छ। चाहे चुनावै होस्, रवि, बालेन, हर्क, कुलमानहरूलाई एक ठाउँमा ल्याएर त्यो शक्ति बनाउने र पुरानाहरूलाई सक्ने राज संस्थाको त यहाँ कुरै छैन। एकातिर यो गठबन्धन बनिरहेछ, बालेन र रवि त मध्यरातमा भेटे, यसले केही फरक पार्छ? यिनीहरू राज संस्था पुनर्स्थापनाको नजिक आउन सक्छन् अथवा यिनीहरूको पछाडि भएको जनमत तपाईँहरूले भने जस्तो कुरा गर्नको लागि तयार छ?
मेरो विचारमा अब बालेन शाह अब काठमाडौँ मेयर, उहाँ एकदम युवा, अब यता रवि लामिछाने दाई अब एकदमै प्रखर वक्ता होइन, लोकप्रिय राम्रो छ। तर समस्या के हो भने नेपालमा अहिले चुनाव गरेर पनि यो समस्या समाधान हुँदैन हेर्नुहोस्, संसद पुनर्स्थापना भएर पनि यो समस्या समाधान हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि यो चुरो कुरो के हो भने समस्या के हो, त्यो समस्याले पहिला पहिला हुनु पर्यो। देश किन जल्यो भन्ने प्रथम कुरा हो नि त। अब चुनाव भएर हुन्छ के त होइन, संसद पुनर्स्थापना भएर हुन्छ के त, फेरि अर्को विद्रोह हुन्छ हेर्नुहोस्। मानिलिउँ अहिले अब काङ्ग्रेस एमालेको अलोकप्रियको कारणले उहाँ वास्तवमा चुनावमा जनतामा गएर जनताबाट पुनः अनुमोदित गरेर आउने नैतिक साहस काङ्ग्रेस एमालेमा छैन हेर्नुहोस्। जसो कारणले जनताबाट तिरस्कार हुने डरले उहाँहरू चुनावमा नजाने लगभग लगभग भइसक्नु पर्यो, उहाँहरूले सर्वोच्च मुद्दा हालिसक्नु अवस्था छ हेर्नुहोस्। अब अर्कोतिर चाहिँ प्रचण्ड नेतृत्वको पार्टी रासपा अन्य पार्टीहरू चाहिँ चुनाव हुनैपर्छ भन्ने पक्षमा छन्। उनीहरूले के आशा छ त भन्दाखेरि काङ्ग्रेस र एमालेको अलोकप्रियता एकदमै बढेर गएको छ, जनताबाट तिरस्कार भइसकेका छन्, यही हो मौका, यो बेलामा चुनाव भयो भने चाहिँ दुई चार सिट हामी धेरै ल्याउँछौँ भन्ने आशामा हुनुहुन्छ हेर्नुहोस्। त त्यसले त फेरि समस्या समाधान गर्दैन हेर्नुहोस्। हिजो अस्ति भर्खर 3 महिना अगाडिसम्म त यहाँ त दुई तिहाईको सरकार थियो नि त होइन, नेकपा एमाले र काङ्ग्रेसको त त्यत्रो लगभग लगभग दुई तिहाईको सरकार त हो नि त। तर सिंहदरबार जलेको अवस्था छ, हेलिकप्टर चढेर भागेको अवस्था छ। त्यसले गर्दाखेरि यो चुरो कुरोको समस्याको समाधान भनेको चाहिँ यो देशको प्रमुख समस्या के हो त, त्यसलाई विश्लेषण गरेर त्यसलाई समाधान गर्न सक्ने नेतृत्व चाहियो हो हामीलाई। भोलि रविजी आउनु होला, बालेनजी आउनु होला, वा संसद पुनर्स्थापना भएर ओलीजी आउनु होला या देउवाजी आउनु होला, हुन्छ के? के पनि हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि यो देशको समस्या पर्मानेन्ट सोल्युसन गर्नुको निम्ति अघि नेपाल देशभक्त गठबन्धन बनाएको रोडम्यापभन्दा विकल्प छैन हेर्नुहोस्।
माने ओली, देउबा, प्रचण्ड त परेको कुरा हो, बालेन, रवि, हर्क र कुलमानहरू पनि यो देशको समस्याका समाधान होइनन्।
होइन होइन, सरकार बनाउन सक्नुहुन्छ उहाँहरूले, प्रधानमन्त्री हुनु होला होइन, तर यो आम नेपाली जनताको चाहना चाहिँ कसरी समाधान हुन्छ त भन्दाखेरि त गर्दैन फेरि हेर्नुहोस्।
तपाईँको निष्कर्ष त्यही हो?
अब अहिलेको सिस्टमबाट तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि केही पनि गर्न सक्नुहुन्न। तपाईँ प्रधानमन्त्री बन्नु होला तपाईँ होइन, तपाईँ मन्त्री बन्नु होला, तर रिजल्ट त जिरै हुन्छ नि त। त्यसले गर्दाखेरि परिणाम दिन नसक्ने, चाहे चुनाव होस् चाहे संसद पुनर्स्थापना होस्, नेपाली जनताले केही पनि पाउँदैन हेर्नुहोस्। अब जहाँसम्म चुनावको कुरा आइराखेको छ त्यो अझै अराजक हुन्छ हेर्नुहोस् देश। यहाँले निवेदन गरौँ, अहिले जेनजी मुभमेन्टमा हजारौँ हतियारहरू लुटिएका छन् हेर्नुहोस्, हजारौँ सुरक्षाकर्मीका युनिफर्महरू लुटिएका छन्, फिर्ता भएको छैन हेर्नुहोस्। त्यसैले अहिलेको अन्तरिम सरकारले नेपाली सेनालाई चुनावमा खटाउने निर्णय गरेका छन्। हेर्नुहोस्,
सेना परिचालन गरेर 5 चरणमा भए पनि चुनाव गर्ने कुरो।
यस, यो भनेको के त भन्दाखेरि यो गम्भीर कुरा हो। डेमोक्रेटिक कन्ट्रीमा डेमोक्रेटिक इलेक्सनमा सैनिक आर्मी डिप्लोय गर्नु भनेको त्यो अराजक हुन्छ। हेर्नुहोस्, त्यो अन्तर्राष्ट्रियले मान्यता पनि दिँदैन भोलि गएर हेर्नुहोस्, होइन? किनभने डेमोक्रेटिक कन्ट्रीको democratic election should be peace and fair हुनुपर्छ क्या। तर सेना खटाउनु भनेको चाहिँ यो देशको शासकहरूले नेताहरूले के बुझेका छन् त भन्दाखेरि नेपाली सेना परिचालन गर्नु भनेको देश सही ठाउँमा छैन भने हो नि त, देशमा शान्ति छैन भने हो नि त। त्यसैले ती हिजो लुटेको हतियारहरू, ती लुटेको युनिफर्महरू बाहिर छन् हेर्नुहोस्, त्यो सुरक्षाकर्मीको भेषमा आएर हजारौँ मान्छेको फेरि ज्यान जान सक्छ। त्यसैले अब फेरि पनि देशले द्वन्द्वमा ल्याइजाने हो भने हाम्रो भन्ने केही पनि छैन। यदि देशलाई पर्मानेन्टली सोल्युसन दिएर चाहिँ शान्तिपूर्ण ढङ्गबाट अगाडि देश लैजाने हो भने हेर्नुहोस् उमेश सर, विकासको पहिलो शर्त भनेको शान्ति हो। शान्तिको पहिलो शर्त भनेको पोलिटिकल सेटलमेन्ट नै हो। हेर्नुहोस्, पोलिटिकल सेटलमेन्ट नगरिकन गरेको कुनै पनि विकास त्यो टिकाउ हुँदैन। जति ठुलो टावर बनाए पनि त्यो भत्किन्छ।
पोलिटिकल सेटलमेन्ट भनेको राज संस्था पुनर्स्थापना नै हो।
हेर्नुहोस्, अफिसले
अब यो कुरा पूर्व राष्ट्रपति, दुई पटक राष्ट्रपति भएको विद्या भण्डारीले पनि राज संस्थाको बारेमा चाहिँ सकारात्मक कुरा बोलेको हामीले सुन्यौँ। उहाँ त दुई पटक यो गणतन्त्रको राष्ट्रपति भएको हो नि, यसलाई चाहिँ कसरी बुझ्ने, के हुँदैछ भनेर बुझिन्छ?
हो होइन, डेफिनेटली पनि एउटा दुई पटकसम्म यो देशको नेतृत्व गरेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा मैले पनि सुने। उहाँ एकदम शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँको नेतृत्वप्रति मलाई कुनै छैन। तर पछिल्लो चरणमा यो देशको दुई पटक नेतृत्व गरेको मान्छे फेरि नेकपा एमाले सदस्यता लिनु पाऊँ भन्नु चाहिँ मेरो विचारमा त्यो उचित थिएन, होइन? त्यसैले मैले भनेको राजनीतिक दलहरूबाट आएको राष्ट्रपतिहरूले वा राष्ट्र प्रमुखहरूले सिङ्गो देशको नेतृत्व गर्न सक्दैन भन्ने कारण त्यही हो। त्यसले गर्दाखेरि राज संस्था भनेको चाहिँ यो देशको कुनै पनि राजनीतिक दर्शन विचारभन्दा माथि उठेको हुन्छ र राजा यसकारण नै चाहिने भयो देशमा। राजा रह्यो भने देश रहन्छ, हेर्नुहोस्, देश रह्यो भने राजा रहन्छ, स्वार्थ छ त्यसमा, होइन? पोलिटिकल साइन्सले के भन्छ त भने देशको निम्ति राज संस्था हो र जनताको समस्या समाधान गर्नको निम्ति चाहिँ पोलिटिकल पार्टीहरू हो, होइन? त्यसैले नेपालमा वा पोलिटिकल साइन्स अनुसार समाजमा पोलिटिकल पार्टीहरूको स्थापित कसरी हुन्छ त भन्दाखेरि समाजमा निरन्तर अन्तर्द्वन्द्वहरू भइराखेको हुन्छ, विभिन्न किसिमका समस्याहरू भइराखेको हुन्छन्, ती समस्याले समाधान गर्नको निम्ति राजनीतिक दलको जन्म हुन्छ। हेर्नुहोस्, अब अहिले नेपालमा राजनीतिक दलहरू पनि एकदमै चरम अलोकप्रिय भएको अवस्था छ, भागेर भाग भएको अवस्था थियो। त्यसले गर्दाखेरि अब यो भ्याकुमले कसले कभर गर्न सक्ने त भन्दाखेरि डेफिनेटली पनि कुरा
तर पुराना राजनीतिक दल पो अलोकप्रिय भए त, पुराना अनुहार पो अलोकप्रिय भए। यहाँकै क्षेत्र पूर्वतिरको कुरा गरौँ, हर्क साम्पाङको त्यो एग्रेसिभ उपस्थिति हेर्नुहोस् त, पूर्वबाट आउनुभएको हर्क साम्पाङ काठमाडौँमा पनि त्यस्तै छ, अब बुटवलमा पनि त्यस्तै छ, जतासुकै त्यस्तै छ हर्क साम्पाङको। तपाईँले पुराना राजनीतिक दललाई जनताले नपत्याउलान्, 36 वर्षदेखि लुटेको भ्रष्ट गरेको त्यो अनुहार, त्यो कुरूप अनुहार जनताले विश्वास नगर्लान्। रवि लामिछानेले चितवनमा एकैछिनमा भाषण गर्दा मान्छेको उपस्थिति हेर्नुहोस्, बालेन शाहले एउटा स्ट्याटस लेख्दा हेर्नुहोस्, मान्छेले त पुराना कुरूप अनुहार र पुराना दलसँग पो आक्रोश पोख्या हो त। नयाँप्रति तपाईँले त्यहाँ गएर राज संस्थाको पक्षमा भाषण गर्नुहोस्, तपाईँको पक्षमा कति मान्छे आउँछन्। हर्क साम्पाङले भाषण गर्दा हेर्नुहोस् त मान्छे कहाँबाट के भएको थियो।
होइन। हामीले यो मास हिस्टेरियामा नजाउँ, होइन? मास भन्ने कुरा त अब जसले पनि भेला गर्न सक्छ, तर मेन कुरो त्यसलाई लिड गर्ने त विचारले हो। जहाँसम्म श्रम संस्कृति पार्टी गठन गर्नुभएको छ हर्क साम्पाङजीले, उहाँले म राम्रो चिन्दछु, होइन, साथी पनि हो एक किसिमले। उहाँको चाहिँ विचार अलिकति कस्तो मलाई अलिकति डरलाग्दो देखिराखेको छु। उहाँको जुन अब प्रत्यक्ष राष्ट्रपति कुरा गर्नुभएको छ उहाँले, यो अत्यन्तै घातक छ हेर्नुहोस् नेपालको निम्ति। उहाँले अब बुझेरै बोल्नु भएको होला, होइन? अब प्रत्यक्ष राष्ट्रपति भनेको त राष्ट्र प्रमुख पनि हो, सेना प्रमुख पनि हो र सरकार प्रमुख पनि हो नि त। तिनटै शक्ति एकै हातमा लिने मान्छेले भोलि के गर्न सक्छ त यो देशमा भन्दाखेरि अर्को हिटलर जन्मिन्छ यहाँ त फेरि, होइन? त्यसले गर्दाखेरि प्रत्यक्ष राष्ट्रपति उहाँले कुरा गर्नुभएको छ, त्यसप्रति हाम्रो असहमति रहेको छ। यो नेपालको निम्ति घातक छ। त्यसले गर्दाखेरि हाम्रो स्पष्ट दृष्टिकोण के रहेको छ त भन्दा प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गरौँ, संवैधानिक राजालाई एज अ रेफ्रीको रूपमा राख्न सकियो भने त्यो ठिक छ, तर प्रत्यक्ष राष्ट्रपति चुनाव गर्यो भने
भनेपछि नयाँ भए पनि पुराना भए पनि दलहरू चाहिँ राजाको विकल्प बन्न सक्दैनन्। तपाईँको निष्कर्ष यही हो।
छैन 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 छैन। अब मैले अघि भने नि हर्क साम्पाङजीको त एकदम घातक कुरा आयो नि त। प्रत्यक्ष राष्ट्रपति भनेको त मैले अघि निवेदन गरेँ, सरकार प्रमुख पनि हो, सेना प्रमुख पनि हुन्छ र राष्ट्र प्रमुख पनि हुन्छ।
राष्ट्र प्रमुख
तिनटै शक्ति एकै हातमा पऱ्यो भने के हुन्छ यहाँ? संसदले कन्ट्रोल गर्दा गर्दै त केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्यो, होइन?
भनिसकेपछि चिज गम्भीर छ।
अब संसद पुनर्स्थापना भएर फेरि पुरानै अवस्थामा गयो भने के हुन्छ? दलहरू जेनजीहरू त फेरि आन्दोलन हुन थाले माइती घरमा, तपाईँले हिजो देख्नुभयो होला। अब एकातिर संसद पुनर्स्थापनाको लागि काङ्ग्रेस र एमाले बहुमत सांसदको हस्ताक्षरै अदालतले बुझाउँदैछन् भन्ने कुरा आइरहेछ। संसद पुनर्स्थापना भएर 23 र 24 छोडो भदौको 22मै फर्क्यो भने के हुन्छ स्थिति?
सबैभन्दा खतरा जेनजीहरूलाई हुन्छ। हेर्नुहोस्, म तपाईँको लोकप्रिय च्यानलबाट आम जेनजी साथीहरूलाई म के अपिल गर्छु त भन्दा, यदि संसद पुनर्स्थापना भयो भने फेरि कङ्ग्रेस एमालेको सरकार बन्ने हो। त्यसपछि भदौ 23 र 24 गते जेनजी मुभमेन्टमा जो जो हुनुहुन्थ्यो तपाईँहरूको पत्ता साफ हुँदैछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरू चनाको हुनुहोस्। अब
अब के गर्ने त?
म तपाईँको एउटा नेपाल देशभक्त गठबन्धनको एउटा प्रवक्ताको हैसियतले म तमाम जेनजी युवा साथीहरूलाई चाँडोभन्दा चाँडो देशभक्ति गठबन्धनमा जोड्न सकियो भने बचिन्छ। हेर्नुहोस्, होइन भने संसद पुनर्स्थापना भयो भने चाहिँ जेनजी साथीहरूको अब के हुन्छ थाहा छैन मलाई, एकदमै गाह्रो स्थिति हुन्छ उहाँको निम्ति चाहिँ। अब उहाँले कति बुझ्नु भएको छ?
भनेपछि देशभक्त गठबन्धनमा जोडिएर संविधान परिमार्जन सभा मार्फत राज संस्था फर्काउनुको विकल्प छैन, यही हो तपाईँहरूको निष्कर्ष।
डेफिनेटली।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।